नमस्कार, म जफर अली। जागरण पोस्ट.कमको प्रस्तुति दैनिक बिहानी कार्यक्रम पत्रपत्रिकामा यहाँलाई स्वागत छ। हामी हरेक दिन यसै समय रूपन्देही जिल्लाबाट प्रकाशित विभिन्न पत्रिकाहरू लिएर उपस्थित हुने गर्दछौँ। आज हामीसँग रूपन्देहीबाट प्रकाशित पाँचवटा पत्रिकाहरू हामीसँग उपलब्ध छन्, जसमध्ये पहिलो म पत्रिका लिन चाहन्छु दैनिक लुम्बिनी राष्ट्रिय दैनिक र त्यस्तै गरी दैनिक पत्र नेपाली राष्ट्रिय दैनिक, त्यस्तै गरी तिलोत्तमा राष्ट्रिय दैनिक, त्यस्तै गरी बुटवल टुडे, साझा विचार ताजा समाचार राष्ट्रिय दैनिक र त्यस्तै गरी राष्ट्रिय दैनिक मेचीकाली। आज हामी विभिन्न पत्रिकाहरूले आफ्नो अघिल्लो पृष्ठमा छापेका विभिन्न समाचारहरू लिएर उपस्थित हुने गर्दछौँ। म पहिलो पत्रिका लिन चाहन्छु दैनिक लुम्बिनी राष्ट्रिय दैनिक। आज दैनिक लुम्बिनी राष्ट्रिय दैनिकले आफ्नो अघिल्लो पृष्ठमा छापेको छ, आजदेखि दशैं सुरु, घटस्थापना गरिँदै। त्यस्तै गरी अघिल्लो पृष्ठमा छापेको छ, बालविवाह रोक्दै बालबालिका। म पहिलो समाचार लिन चाहन्छु, आजदेखि दशैं सुरु, घटस्थापना गरिँदै। यहाँ लेखिएको छ, हिन्दू नेपालीको महान चाड दशैं सुरु भएको छ। आज शक्तिपीठ तथा घर घरमा घटस्थापना गरिँदैछ। मलमास परेका कारण यो वर्ष कार्तिकमा दशैं परेको हो। आजदेखि नवरात्र सुरु भएको छ। नवरात्रभर दुर्गाको पूजा आराधनामा गरी दशमीको दिन मान्यजनको हातबाट टीका ग्रहण गर्ने गरिन्छ। यो वर्षको दशैं टीका कार्तिक 10 गते रहेको छ। असोज शुक्ल प्रतिभादेखि दशैं सुरु हुन्छ। शास्त्रीय विधान अनुसार विधिवत पूर्व दशैं घरमा पूजा कोठामा कलश स्थापना गरी दुर्गा भवानीको आह्वान गर्ने गरिन्छ। कलशलाई दुर्गा भगवतीको प्रतीकका रूपमा पूजा गरी नदीबाट ल्याएको पानी र बालुवामा धान, गहुँ, जौ आदि छरेर घटस्थापना गर्ने गरिन्छ। जमरालाई देवी भगवानको मनपर्ने फुलका रूपमा लिइन्छ। त्यसैले जमरा राखेको स्थानमा कलश स्थापना गरी अबको 9 दिनसम्म देवी दुर्गा भगवतीका विभिन्न 9 रूपको आराधना गर्ने गरिन्छ। दशैंको पहिलो दिन आज शैलपुत्री देवीको पूजा गर्दै घटस्थापना गरिँदैछ। पर्वतराज हिमालको पुत्रीका रूपमा जन्म लिएकोले उनको नाम शैलपुत्री रहन गएको शास्त्रमा वर्णन गरिएको छ। शैलपुत्रीको आराधना गर्नाले धन, सौभाग्य, मोक्ष प्राप्त गर्नुका साथै रोग व्याधि र दीर्घ रोगबाट मुक्ति पाउने शास्त्रीय मान्यता रहेको छ भन्दै समाचारलाई अगाडि बढाएको छ। त्यस्तै यहाँ लेखिएको छ, बालविवाह रोक्दै बालबालिका। यहाँ लेखिएको छ, पाल्पा बगनासकाली वार्ड नम्बर 1 की 16 वर्षीय बालिका र माथागढी वार्ड नम्बर 3 का 23 वर्षीय युवाबीच माया प्रेम बढ्दै गयो। करिब 2 महिना लामो माया प्रेमपछि दुवैजना विवाह गर्ने राजी भए। दुवै पक्षका परिवारको राजी खुसीमा विवाह हुने पक्का भयो। विवाहको चर्चा गाउँभरि फैलियो। केही आफन्त इष्टमित्रहरूलाई विवाहको निम्ता बाँडियो। विवाह हुने पक्का भएपछि केटा र केटी दुवैजना निकै खुसी थिए। विवाह हुने खबरले बगनासकाली बाल क्लबका साथीहरू विवाह रोक्न तयारीमा जुटे। 20 वर्ष उमेर नपुगी विवाह गर्दा श्रीमानको घर गएपछि पढाइ बिग्रने, एसई पास समेत नगर्दा भविष्य अन्धकार हुने, 20 वर्ष नपुगी बच्चा जन्माउँदा आमा र दुवैलाई खतरा हुने, शरीरका अङ्गहरू कमजोर हुने, सरकारले समेत कानुनी मान्यता नदिने, विवाह दर्ता नहुने, विवाह दर्ता नभएपछि जन्मिएका बच्चा बच्चीको जन्मदर्ता समेत नहुने, गाउँपालिकाबाट बालविवाह भएपछि कुनै सिफारिस नपाइने, सुत्केरी हुँदा पाइने तरकारी सेवा सुविधा नपाइने कुरा सम्झाएपछि 16 वर्षीय बालिका तत्काल विवाह नगर्ने मनस्थितिमा पुगिन्। आफूले मन पराएको केटासँग विवाह गर्न नपाउँदा केटी दुखी भए पनि उमेर पुगेपछि सोही व्यक्तिसँग विवाह गर्ने काजजात गरेर बालबालिकाहरूले बालविवाह रोक्न सफल भए भन्दै लुम्बिनी राष्ट्रिय दैनिकले आफ्नो अघिल्लो पृष्ठमा छापेको छ।
त्यस्तै गरी म अर्को पत्रिका लिन चाहन्छु, दैनिक पत्र। दैनिक पत्रले आफ्नो अघिल्लो पृष्ठमा छापेको छ 4392 जना नयाँ सङ्क्रमण पुष्टि, 21 को मृत्यु भन्दै अघिल्लो पृष्ठमा छापेको छ। त्यस्तै गरी यहाँ छापिएको छ कुखुरा चोरेको आरोपमा कुटपिटपछि मृत्यु, जसमध्ये म समाचार लिन चाहन्छु कुखुरा चोरेको आरोपमा कुटपिटपछि मृत्यु भन्ने समाचारलाई। यहाँ लेखिएको छ दाङको देउखुरीमा एक युवकको कुटपिटबाट ज्यान गएको छ। रातिको समयमा कुखुरा चोर्न खोजेको आरोपमा उनीमाथि कुटपिट भएको र त्यसबाट उनको मृत्यु भएको प्रहरीले जनाएको छ। राप्ती गाउँपालिका वार्ड नम्बर 3 नयाँ बस्ती निवासी 18 वर्षीय नरेश चौधरीको कुटपिटबाट मृत्यु भएको हो। बिहिबार बेलुका छिमेकी 25 वर्षीय ओम प्रकाश घरती र उनका 60 वर्षीय बुवा खलबहादुर घरतीको कुखुरा चोर्न गएको अवस्थामा उनलाई बाबु छोराले समातेर कुटपिट गरेको र त्यसबाट चौधरीको मृत्यु भएको इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी प्रमुख निरीक्षक भुवन भट्टले जानकारी दिएका छन् भन्दै समाचारलाई अगाडि छापेको छ। अब म त्यस्तै गरी लिन चाहन्छु बुटवल टुडे राष्ट्रिय दैनिकले आफ्नो अघिल्लो पृष्ठमा छापेको छ सरर पानी घट्टामा भन्दै अघिल्लो पृष्ठमा छापेको छ। यहाँ लेखिएको छ सरर पानी घट्टामा म त प्यारी फर्किन्छु फर्कन्न नाम सारे है पेन्सन घट्टामा। गायक पुरुषोत्तम नेउपाने र विष्णुकुमारी दुराको यो गीत नसुन्ने प्राय कमै मानिस भेटिन्छन् होला, तर पानीमा चल्ने घट्टा भने धेरैले नदेखेको हुन सक्छ। दाङ लगायतका पहाडी क्षेत्रतिर प्रशस्तै पाइने पानी घट्टा अहिले हराउन थालेका छन्। कम लागतबाट बढी फाइदा लिन सकिने भए पनि पानीको अभाव र गाउँ गाउँमा भएको विद्युतीकरणले पानी घट्टालाई विस्थापित गरेको स्थानीयको भनाइ छ। शान्तिनगर गाउँपालिका 3 को बस्ती खोलामा अहिले पनि पानी घट्टा सञ्चालनमा छन्। पानीको माध्यमबाट काठको मदानीले ढुङ्ग्राको चारकी घुमाएर घट्टा चलाउने गरिन्छ। खोलाको तीरमा रहेको सानो छाप्रोमा मकै, कोदो, गहुँ पिसेर पिठो बनाउने काम गर्दछन् बस्ती खोलाका अर्जुन विक। उनले एक पाथीको एक माना ज्याला लिएर पिठो बनाउने काम गर्दछन्। घट्टाले पिसेको पिठोबाट बनेका रोटी खाएकाहरूले मिलमा पिसेको खान नरुचाउनाले घट्टामै आउने गरेको उनले बताए। घट्टाले पिसेको पिठोको स्वाद नै फरक हुन्छ, एकपटक खानुभयो भने पल्किनुहुन्छ, विकले भने। अर्जुनले सञ्चालन गरेको घट्टामा नियमित रूपमा 12 देखि 15 घरले पिठो पिस्ने गरेका छन्। एक पाथी मकै पिस्नका लागि 2 देखि 2.5 घण्टा र गहुँ पिस्न 1 देखि 1.5 घण्टा समय लाग्ने गरेको उनले बताए भन्दै समाचारलाई अघिल्लो पृष्ठमा छापेको छ। त्यस्तै गरी म लिँदैछु तिलोत्तमा राष्ट्रिय दैनिकले आफ्नो अघिल्लो पृष्ठमा छापेको छ बुटवल लुम्बिनी प्रदेशकै पालिकामा अगाडि भन्दै छापेको छ। र त्यस्तै गरी सङ्क्रमण नियन्त्रणमा प्रहरीको भूमिका प्रशंसनीय भनेर आफ्नो अघिल्लो पृष्ठमा तिलोत्तमा राष्ट्रिय दैनिकले आफ्नो अघिल्लो पृष्ठमा छापेको छ। म जसमध्ये लिँदैछु सङ्क्रमण नियन्त्रणमा प्रहरीको भूमिका प्रशंसनीय भनेर चाहिँ छापेको छ। जहाँ लेखिएको, यहाँ लेखिएको छ लुम्बिनी 30 असोज मुख्यमन्त्री शङ्कर पोखरेलले विश्वमै महामारीको रूपमा फैलिएको कोभिड-19 को सङ्क्रमण नियन्त्रणमा नेपाल प्रहरीले अग्रपन्थीमा रहेर सुरक्षाको जिम्मेवारी निर्वाह गरेको बताउनु भएको छ। उहाँले नेपाल प्रहरीको यस किसिमको कार्यको प्रशंसा गर्नुहुँदै महामारीको समयमा प्रहरी सङ्गठनको तर्फबाट उत्कृष्ट जिम्मेवारी निर्वाह भएको छ भन्नुभएको छ। मुख्यमन्त्री पोखरेलले 65औं प्रहरी दिवसको अवसरमा शुक्रबार लुम्बिनी प्रदेश प्रहरी कार्यालयद्वारा बुटवलमा आयोजित कार्यक्रम प्रदेशमा कोभिड-19 विरुद्धको लडाईँमा क्वारेन्टाइनको व्यवस्थामा प्रहरीको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। उहाँले सीमा नाकाबाट नागरिकलाई व्यवस्थित रूपले स्वदेश भित्राएर क्वारेन्टाइनमा पुर्याउने, आइसोलेसनमा पुर्याउने सम्मका जनताको सेवामा लाग्दा प्रहरी सङ्गठनका अधिकृत र जवानहरू सङ्क्रमित हुने दुखद अवस्था समेत बेहोर्नु परेको समेत स्मरण गर्नुभयो। मुख्यमन्त्री पोखरेलले कोभिड-19 को सङ्क्रमण अहिले घना आबादी भएका क्षेत्रमा फैलने क्रम बढ्दै गएको बताउँदै यसका विरुद्ध लड्ने क्रम अझै जारी रहेको बताउनुभयो। उहाँले कोभिड-19 को असरलाई न्यूनीकरण गर्ने कार्यमा राष्ट्रिय स्तरबाट भन्दा प्रदेशमा महत्त्वपूर्ण कार्य गरिएको र त्यो धेरै हदसम्म सफल भएको बताउनुभयो। कोभिड-19 विरुद्धको लडाईँ अझै नसकिएको र आगामी दिनमा अझै सक्रियतापूर्वक चुनौतीलाई सामना गर्नुपर्नेछ। उहाँले भन्नुभयो, यसमा प्रहरी संगठनका तर्फबाट महत्त्वपूर्ण भूमिका हुनेछ। मुख्यमन्त्री पोखरेलले मुलुक संघीयताको कार्यान्वयनको महत्त्वपूर्ण चरणमा रहेको बताउँदै लुम्बिनी प्रदेश प्रहरी ऐन निर्माणको प्रक्रियामा रहेको जानकारी समेत दिनुभयो। उहाँले प्रदेश सरकारले निर्माण गर्ने कानुन हाम्रा संगठनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, कसरी अनुशासित र मर्यादित बनाउन सकिन्छ भन्ने कुरामा केन्द्रित रहनुपर्ने बताउँदै ऐन कानुन भनेको जनतालाई सेवा प्रवाह गर्ने माध्यमका रूपमा रहनुपर्ने सरकारको मान्यता रहेको स्पष्ट पार्नुभयो भन्दै समाचारलाई अघिल्लो पृष्ठमा छापेको छ। त्यस्तै गरी म लिँदैछु राष्ट्रिय दैनिक मेचीकाली सन्देश र आज अघिल्लो पृष्ठमा छापेको छ किसान बदाम खेतीतर्फ आकर्षित। त्यस्तै गरी यहाँ अघिल्लो पृष्ठमा छापेको छ सङ्क्रमण नियन्त्रणमा प्रभावकारी भूमिका र त्यस्तै गरी प्रहरी हवलदार 4 लाख घुससहित पक्राउ, जसमध्ये म यहाँ लिँदैछु किसान बदाम खेतीतर्फ आकर्षित। परासी असोज 30 पश्चिम नवलपरासीका किसानहरू बदाम खेतीतर्फ आकर्षित हुन थालेका छन्। जिल्लाको प्रतापपुर र सुस्ता गाउँपालिका बदाम खेतीका लागि उपयुक्त क्षेत्र मानिन्छ। वर्षौंदेखि उखु खेती गर्दै आएका किसानहरू समयमा भुक्तानी पाउन नसकेपछि उखु छाडेर बदाम खेतीतर्फ लागेका हुन्। बदाम खेतीतर्फ लागे पनि सरकारबाट कुनै सहयोग नपाउँदा भने किसानहरू निराशमा छन्। बलौटे दोमट माटोमा हुने यो खेतीको जिल्लाको 90 बिघा क्षेत्रफलमा लगाइने गरेको छ। सुस्ताको नरसही, पक्लिहवा, कुडिया र प्रतापपुरको पिपरपाती, बैरीहवा, फट्कीटोल, बर्दीघाट, बालुवाटोल लगायतका क्षेत्रमा किसानहरूले व्यावसायिक रूपमा बदाम खेती गर्दै आएका छन्। व्यावसायिक खेती गर्ने किसानको सङ्ख्या 2000 बढी छ। एक बिघामा 9 क्विन्टल बढीसम्म उत्पादन गर्ने सकिने बदाम वार्षिक 83 मेट्रिक टन उत्पादन हुँदै आएको कृषि ज्ञान केन्द्र पश्चिम नवलपरासीका कार्यालय प्रमुख देवेश कुमार मिश्रले जानकारी दिएका छन्। यहाँ उत्पादन भएका बदाम स्थानीय बजारसँगै बुटोल, नारायणगढ, काठमाडौँसम्म जाने गरेको प्रतापपुर गाउँपालिका 6 का किसान गङ्गा सागर यादवले बताए। तेलबाली अन्तर्गत पर्ने बदाम बजारमा 70 देखि 80 रुपियाँसम्म बिक्री हुने गरेको छ। उखुको वैकल्पिक रूपमा बदाम खेती अगालेका किसानहरूले भने भारतीय बदामका कारण प्रतिस्पर्धा गर्न नसकेको गुनासो गरेका छन्। पहिलो भारतको राजस्थानबाट बिउ ल्याएर खेती गरे पनि अहिले भने आफूहरूले बिउ उत्पादन गरेर लगाउने गरेको अर्का किसान युवराज पौडेलले बताए भन्दै समाचारलाई अगाडि बढाएको छ। यहाँ लेखिएको छ आफ्नो अघिल्लो पृष्ठमा राष्ट्रिय दैनिक मेचीकालीले प्रहरी हवलदार 4 लाख घुससहित पक्राउ भन्ने शीर्षकमा समाचार छापेको छ। यहाँ लेखिएको छ असोज 30 इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी हवलदार शिवचन्द्र साहनी र उनकी श्रीमती निर्मला केवट 4 लाख घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटोल कार्यालयको शुक्रबार सुपन्देको सियारी गाउँपालिका वार्ड नम्बर 7 खनाल मिठाई पसल नजिकैबाट उनीहरूलाई रङ्गेहात 4 लाख रुपियाँ घुस रकमसहित पक्राउ गरेको हो। अख्तियार कार्यालयका सूचना अधिकारी सुरेश भूषालले धरोटीमा छुटाइदिने सहयोग गरे बापत सेवाग्राहीबाट भने र प्रहरीले घुस मागेको अनुसन्धानबाट खुलेको बताए भन्दै समाचारलाई अघिल्लो पृष्ठमा छापेको छ। त्यस्तै गरी म लिँदैछु दैनिक लुम्बिनी राष्ट्रिय दैनिकले पछिल्लो पृष्ठमा छापेको छ भारतीय केरा आयात नरोके आन्दोलनको चेतावनी भनेर चाहिँ आफ्नो पछिल्लो पृष्ठमा छापेको छ। भारतीय केराका कारण पश्चिम नवलपरासीमा उत्पादित केराले बजार नपाएको भन्दै शुक्रबार नवलपरासी केरा उत्पादन सङ्घ प्रमुख जिल्ला अधिकारी सागरमणि पाठक मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाएको छ। महामारीको रूपमा देखिएको कोभिड-19ले गर्दा यस जिल्लामा केरा किसानहरूले उत्पादन गरेको केरा खेतमा तयारी अवस्थामा हुँदाहुँदै छिमेकी राष्ट्र भारतबाट दैनिक रूपमा नेपालमा आयात भइरहेको हुँदा नवलपरासीमा करोडौं लगानी गरेका किसानहरू चिन्तित भएको भन्दै समाचारलाई अघिल्लो पृष्ठमा छापेको छ। त्यस्तै गरी तिलोत्तमा राष्ट्रिय दैनिकले आफ्नो पछिल्लो पृष्ठमा छापेको छ पोल नसार्दा सडक निर्माणमा ढिलाइ भनेर चाहिँ समाचारलाई अगाडि बढाएको छ। यहाँ लेखिएको छ, समयमै विद्युतका पोल व्यवस्थापन नहुँदा टिकापुरमा निर्माणाधीन 6 लेन सडकको निर्माण ढिलाइ भएको छ। नेपाल विद्युत प्राधिकरणको 33 केवी प्रसारण लाइनमा रहेका विद्युत पोल नसर्दा सडक निर्माणको काम प्रभावित बनेको हो। कैलालीको टिकापुर नगरपालिका वार्ड नम्बर 1 जमरा पुलदेखि बसपारसम्मको निर्माणाधीन 6 लेन सडक क्षेत्रभित्र 33 केवी अन्तर्गतका 14वटा पोल सार्नुपर्ने भएको छ। 6 लेन सडक निर्माणाधीन क्षेत्रमा 7वटा टावर र 7वटा ट्युबुलर पोल रहेका छन्। यी पोल झन्डै 36 वर्ष अघि निर्माण गरिएको बताइन्छ। तत्कालीन अवस्थामा फराकिलो सडक र बस्ती कम भएका कारण बजार क्षेत्रबाट 33 केवी प्रसारण लाइन लागि थियो। हाल बस्ती बढेसँगै 33 केवी प्रसारण लाइन बजारको मध्य भागमा पर्न गएको स्थानीयवासी बताउँछन्। सडकमा भएका विद्युतका पोल समयमै व्यवस्थापन नहुँदा सडक निर्माणमा ढिलाइ भइरहेको निर्माण कम्पनीका इन्जिनियर गगनजङ शाहीले बताउनुभयो। एकातिर कोरोना भाइरस संक्रमणको जोखिम बढेपछि कारण देशमा लकडाउन हुँदा कामदार घर फर्किए। त्यो समयमा काम निरन्तर गर्न सकिएन, इन्जिनियर शाहीले भन्नुभयो। सडक निर्माण कार्य सुरु भएदेखि नै विद्युत कार्यालय पोल हटाइदिन आग्रह गरेका छौँ भन्दै समाचारलाई आफ्नो पछिल्लो पृष्ठमा छापेको छ तिलोत्तमा राष्ट्रिय दैनिकले। त्यस्तै गरी अर्को आफ्नो पछिल्लो पृष्ठमा छापेको छ, व्यावसायिक कागती खेती सुरु भन्दै शीर्षकलाई पछिल्लो पृष्ठमा छापेको छ। यहाँ लेखिएको छ, नवलपरासी बर्दघाट सुस्ता पश्चिमका कृषक स्वास्थ्यका लागि अत्यन्तै उपयोगी मानिने कागतीको व्यावसायिक खेती गर्न थालेका छन्। दैनिक प्रयोग हुने औषधि गुणयुक्त कागतीको माग बढ्दै गएपछि पछिल्लो समय यसको खेतीमा ग्राहक यहाँका कृषक आकर्षित भएको हुन् भन्दै समाचारलाई पछिल्लो पृष्ठमा छापेको छ। त्यस्तै गरी बुटवल टुडे राष्ट्रिय दैनिकले आफ्नो पछिल्लो पृष्ठमा बीच भागमा राष्ट्रिय दैनिकले आफ्नो बीच भागमा प्रकाशन गरेको छ, दाउरा प्रहार गरेर दाईको हत्या। सल्यान 3 30 असोज सल्यानमा दाउरा प्रहार गरी भाइले दाईको हत्या गरेका छन्। जिल्लाको बनगाड कुपिण्डे नगरपालिका वार्ड नम्बर 10 थापाचौरमा 20 वर्षीय भाइ देवीलाल पुनले आफ्नै 24 वर्षीय दाई अमर पुनको हत्या गरेको वडा अध्यक्ष मानसिंह पुरीले जानकारी गराए। मदिरा सेवन गरेर झगडा हुँदा दाउराले हिर्काएर भाइले दाईको हत्या गरेको जनाएका छन्। बिहिबार साँझ भाइले दाईको हत्या गरेर शव गाउँ नजिकैको जोगेन्द्र भन्ने जङ्गलको ओडारमा फालेको अवस्थामा शनिबार भेटिएको वडा अध्यक्ष पुरीले बताए भन्दै समाचारलाई बीच भागमा प्रकाशन गरेको छ। त्यस्तै गरी दैनिक पत्र राष्ट्रिय दैनिकले आफ्नो बीच भागमा प्रकाशन गरेको छ, जुन शीर्षक छ कर्णालीको समग्र आर्थिक समृद्धिका लागि प्रतिबद्धता भन्दै समाचारलाई शीर्षक बनाएको छ। र यहाँ लेखिएको छ, आउँदो मङ्सिर 10 र 11 गते काठमाडौँमा हुने नेपाल उद्योग वाणिज्य सङ्घको आसन महाधिवेशनमा उम्मेद्वार बनेका केन्द्रीय सदस्य पदका उम्मेद्वारहरूको टोली विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमण थिचल्दै कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा पुगेको छ। मिति तय भएर पनि कोभिड-19 को संक्रमण देखाउँदै महाधिवेशन सर्दै आए पनि पछिल्लो पटक तोकिएको मितिमा नेपाल सरकारले समेत स्वीकृति प्रदान गरेसँगै महासंघको अधिवेशनमा विभिन्न पदका प्रत्याशी उम्मेद्वारहरू चुनावी अभियानका लागि देश दौडामा छन्। काठमाडौँमा साधारण सभा र महाधिवेशन गर्ने घोषणा गरेपछि कोरोना भाइरसको महामारीलाई थिचल्दै महासंघको टोली महाधिवेशनमा आफ्ना व्यवसायी एजेन्डाहरू लिएर जुम्लासम्म पुगेको हो भन्दै समाचारलाई छापेको छ। त्यस्तै गरी मेचीकाली राष्ट्रिय दैनिकले आफ्नो पछिल्लो पृष्ठमा छापेको छ, कोरोना बिमा झेलै झेल भनेर चाहिँ आफ्नो पछिल्लो पृष्ठमा समाचार छापेको छ। यहाँ लेखिएको छ, बीमा समितिले सस्तो लोकप्रियताका लागि पर्याप्त अध्ययन बिमा ल्याएको कोरोना बिमा जनतालाई झुक्काउने खेल मात्रै भएको छ। सुरु भएदेखि नै एकपछि अर्को गर्दै विवादमा फस्दै गएको कोरोना बिमा गत असोज 19 गतेको मन्त्री परिषदको निर्णयले थप विवादित त बनाएको छ नै, सर्वसाधारणको उपचारबाट समेत सरकार पछि हटेको देखिन्छ। पछिल्लो पटक सरकारले आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थाका नागरिक, एकल महिला, अति अपासङ्गित र भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मचारी, सुरक्षाकर्मी सहित जोखिम क्षेत्रमा कार्यरत कर्मचारी बाहेक अन्य नागरिकको उपचार खर्च नबेहोर्ने भनेको छ। तर उनीहरूले कुनै बिमा कम्पनीबाट कोरोना बिमा गरेको भए परीक्षण तथा उपचार खर्च निजको बिमाबाट बेहोर्ने गत असोज 19 गते बसेको मन्त्री परिषद बैठकले गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताए। अर्थात् माथि तोकिएका वर्गमा पर्ने बाहेकका नागरिकको कोरोना उपचारको खर्च अब सरकारले बेहोर्ने छैन। कोरोना बिमालाई देखाएर सरकार नागरिकप्रतिको दायित्वबाट विमुखी हुन खोजिएको छ। सुरुवातबाटै महामारीको बिमा नहुने भनिए पनि सस्तो लोकप्रियताका लागि ल्याएको कोरोना बिमा एकपछि अर्को विवादमा फस्दैछ। सुरुवाती दिनमा नेपालमा कोरोना नै आउँदैन भन्ने झैँ गरी व्यापक मात्रामा कोरोना बिमा गराउन कम्पनीहरू लागि परे। तर जब मुलुकमा कोरोना सङ्क्रमितको ग्राफ बढ्दै गयो तब कोरोना बिमा नगराउने, रकम दिन पनि अप्ठ्यारो व्यवस्था गराउने जस्ता काम गर्न थाल्यो। सरकारले गत 15मा ल्याएको बजेट मार्फत राष्ट्र सेवक कर्मचारीको निशुल्क कोरोना बिमा गर्ने र सर्वसाधारणलाई पनि कोरोना बिमामा 50% अनुदान दिने घोषणा गर्यो भन्दै समाचारलाई पछिल्लो पृष्ठमा छापेको छ। त्यसैगरी म आज रूपन्देहीबाट प्रकाशित पत्रिका, विभिन्न पत्रपत्रिका लिएर हामी उपस्थित भयौँ र तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? आजलाई भने म जफर अली कार्यक्रम पत्रपत्रिकाबाट बिदा हुन चाहन्छु। नमस्ते।